यो चाहिँ स्थानीय सरकारको ध्यान पुगोस्, यो बाघको नियन्त्रण गरेर चाहिँ सम्बन्धित ठाउँमा बाघलाई चाहिँ नियन्त्रणमा सम्बन्धित स्थानीय सरकार र सम्बन्धित निकायको ध्यान पुगोस् भन्न चाहन्छु। असार 24 गते बिहान च्याउ खोज्न जङ्गलमा जानुभएका 3 जना तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 9 थर्कु डाँडाका महिलालाई बाघले आक्रमण गरिसकेपछि घटनाको वास्तविकता बुझ्नको लागि हामी यहाँसम्म आएका हौँ।
बाघको आवाज।
एक्कासी तपाईँहरूले चाहिँ पहिले देख्नु भएन, एक्कासी बाघ आएर आक्रमण गर्न सुरु गरिसकेपछि एक्कासी देख्नुभयो है?
हजुर, एक्कासी। यस्तै खुट्टा पछाडि खुट्टा मात्रै टेकेको थियो, अगाडि खुट्टा यस्तो बनाएको थियो।
तपाईँहरूमध्ये 3 जना मध्ये सबभन्दा पहिले चाहिँ बाघलाई सबभन्दा पहिले चाहिँ कसलाई आक्रमण गर्यो?
मलाई।
सबभन्दा पहिला तपाईँलाई आक्रमण गर्यो?
हजुर, मलाई गर्यो। म पछाडि हामीदेखि माथितिर थिए 5 जना महिलाहरू थिए, तिन 5 जनालाई मध्येमा एउटीलाई गर्यो।
ए, एकजनालाई चाहिँ हामीले सुनेअनुसार एकजना चाहिँ उपचारको क्रममा अस्पतालमा नेपालगञ्ज हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ।
हजुर।
उहाँलाई चाहिँ अलि बढी नै आक्रमण गरेको, अलि बढी नै टोकेको अथवा अलि बढी नै उहाँलाई चाहिँ बाघले चाहिँ आक्रमण गरेको कुरा पनि हामीले सुन्यौँ। तपाईँहरूभन्दा बढी उहाँलाई हो?
बढी छ, यहाँ सब यत्र मासु चोक्टा लैजाउँछ।
सबभन्दा पहिले तपाईँलाई आक्रमण गर्यो, अनि त्यसपछि तपाईँ भागेपछि होइन?
हजुर।
त्यसपछि उहाँ छुटाउन आउनुभयो कि कस्तो?
नै, छुटाउन आउनु भएन, हामीलाई त्यहाँ गरिन, उहाँ गइपुग्यो त्यो।
ए, तपाईँलाई आक्रमण गर्यो, त्यसपछि उहाँलाई चाहिँ आक्रमण गर्न गयो है?
त्यस पछाडि उहाँ गइपुग्यो।
एकदम पीडा अहिले धेरै दुखिरहेछ घाउ होइन? ठिकै छ, हामी यो कुरा सम्बन्धित निकायसम्म पुर्याउनेछौँ र यहाँको यो बाघको नियन्त्रणको लागि चाहिँ हामी पहल गर्नेछौँ मिडियाको तर्फबाट। र जो चाहिँ बाघको आक्रमणमा अलि धेरै आक्रमणमा परेर सख्त घाइते हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। दर्शकवृन्द नमस्कार, मेरो नाम एल बि बोहरा हो। च्याउ खोज्न गएको बेला बाघको आक्रमणमा परेर सख्त घाइते हुनुभएका तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 9 थर्कु डाँडाका पीडितसँग कुराकानी गर्नको लागि हामी यति बेला यहाँ आइपुगेका छौँ। असार 24 गतेको दिन, असार 24 गते बिहान च्याउ खोज्न जङ्गलमा जानुभएका 3 जना तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 9 थर्कु डाँडाका महिलालाई बाघले आक्रमण गरिसकेपछि घटनाको वास्तविकता बुझ्नको लागि हामी यहाँसम्म आएका हौँ। यो घटनाको वास्तविकता के हो स्वयं पीडितसँग बुझ्न हामी यति बेला यहाँ आएका छौँ। नमस्कार, तपाईँलाई स्वागत छ। हजुरको नाम?
सीता कुमारी भण्डारी।
सीता कुमारी भण्डारी। जङ्गलमा च्याउ खोज्न गइरहेको बेला तपाईँहरूलाई बाघले आक्रमण गर्यो भन्ने कुरा हामीले खबर पाइसकेपछि घटनाको वास्तविकता बुझ्नको लागि, घटना खासमा के हो त भनेर बुझ्नको लागि हामी यहाँसम्म आइपुगेका छौँ होइन? खासमा तपाईँहरू 3 जना जानुभएको थियो, च्याउ खोज्दै हुनुहुन्थ्यो र बाघले आक्रमण गर्यो भन्ने कुरा चाहिँ हामीले सुन्यौँ। खासमा कति कति बेला निस्किनु भएको थियो घरबाट चाहिँ, कति बेला जानुभएको थियो?
6 बजे
बिहानको 6 बजे जानुभएको थियो है?
गयौँ, त्यही पारी ए घरदेखि पारी पाखा गएको थियौँ, तलबाट कुवा कुवा गर्दै आयो, के को आवाज हो यो? बाघको आवाज आयो।
ए, एक्कासी तपाईँहरूले चाहिँ पहिले देख्नु भएन, एक्कासी बाघ आएर आक्रमण गर्न सुरु गरिसकेपछि एक्कासी देख्नुभयो है?
हजुर, एक्कासी। यस्तै खुट्टा पछाडि खुट्टा मात्रै टेकेको थियो, अगाडि खुट्टा यस्तो बनाएको थियो।
तपाईँहरूमध्ये 3 जना मध्ये सबभन्दा पहिले चाहिँ बाघलाई सबभन्दा पहिले चाहिँ कसलाई आक्रमण गर्यो?
मलाई।
सबभन्दा पहिला तपाईँलाई आक्रमण गर्यो?
हजुर, मलाई गर्यो। म पछाडि हामीदेखि माथितिर थिए 5 जना महिलाहरू थिए, तिन 5 जनालाई मध्येमा एउटीलाई गर्यो।
ए, एकजनालाई चाहिँ हामीले सुनेअनुसार एकजना चाहिँ उपचारको क्रममा अस्पतालमा नेपालगञ्ज हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ।
हजुर।
उहाँलाई चाहिँ अलि बढी नै आक्रमण गरेको, अलि बढी नै टोकेको अथवा अलि बढी नै उहाँलाई चाहिँ बाघले चाहिँ आक्रमण गरेको कुरा पनि हामीले सुन्यौँ। तपाईँहरूभन्दा बढी उहाँलाई हो?
बढी छ, यहाँ सब यत्र मासु चोक्टा।
पहिले सबभन्दा पहिले तपाईँलाई आक्रमण गर्यो, अनि त्यसपछि तपाईँ भागेपछि होइन, त्यसपछि उहाँ छुटाउन आउनुभयो कि कस्तो?
हजुर। नै, छुटाउन आउनु भएन, हामीलाई त्यहाँ गरिन उहाँ गइपुग्यो त्यो।
ए, तपाईँलाई आक्रमण गर्यो, त्यसपछि उहाँलाई चाहिँ आक्रमण गर्न गयो है?
त्यस पछाडि गयो, उहाँ गइपुग्यो। यहाँबाट उहाँ एकै फेरा गइजान्थ्यो हेर, त्यसरी गयो।
ए, भनेपछि तपाईँहरू 4-5 जना सबै समूह नै हुनुहुन्थ्यो?
हजुर, हामी त घरबाट दुईटी गएका थियौँ, अरू बगाल 5-6 जना बगाल थिए अलि हामीभन्दा अलिकति माथितिर।
हजुर, तपाईँको घरबाट 2 जना जानुभएको थियो है?
हजुर, अलिकति माथितिर 5-6 जना थिए।
ए, तपाईँ बाघले जसरी तपाईँलाई बाघले आक्रमण गर्ने क्रममा चाहिँ तपाईँहरू 3 जना मात्रै त्यहाँनिर हुनुहुन्थ्यो कि अन्य अरू पनि हुनुहुन्थ्यो कि अथवा अरू अलि परतिर माथितिर हुनुहुन्थ्यो कि सँगै हुनुहुन्थ्यो सबै?
हामीलाई दुईटीलाई एकै ठाउँतिर गर्यो, अनि अलि माथितिर एकजनालाई गर्यो।
हजुर।
एकजनालाई गर्ने ठाउँमा धेरैजना थिए, 5-6 जना थिए।
ए हजुर।
खाने रहेछ, कुकुर मान्छे परिन छुटायो, ढालिसकेको थियो
ए, भनेपछि उहाँलाई चाहिँ बाघले आक्रमण गरेर उहाँलाई चाहिँ बाघले ढालिसकेको अवस्थामा चाहिँ मान्छे र कुकुर चाहिँ आएर उहाँलाई बचाउनु भयो
ढालिसकेको। हजुर हजुर, बचाए बचाए, लतार्दै ल्याएन, अटोमा हाले आउनु गरे।
ए, नत्र भने
खाने थियो,
उहाँलाई चाहिँ बाघले खाइसक्ने थियो।
खाने थियो। हजुर
भनेपछि तपाईँसँगै जानुभएको तपाईँको बुहारी अथवा तपाईँको बुहारीसँग पनि हामी एकैछिन कुराकानी गर्नेछौँ होइन?
हजुर,
तपाईँलाई बाघले आक्रमण गरेको, तपाईँ घाउ बनाएको ठाउँ कस्तो, कुन कुन ठाउँमा आक्रमण गर्यो तपाईँलाई बाघले?
पछाडि छ।
ढाडमा आक्रमण गर्यो है?
हजुर, यहाँ अगाडि र पछाडि छ, एकदम धेरै।
ए, तपाईँ उपचारको लागि राष्ट्रिय प्रादेशिक अस्पताल तुलसीपुरसम्म पुग्नुभयो, तपाईँलाई त्यहाँसम्म पुर्यायो, त्यसपछि उपचार भयो, त्यसपछि अहिले चाहिँ घरमै आराम गरिरहनु भएको छ होइन?
हजुर, उपचार गरी दुख्ने सन्चो भएको छैन।
यो अब तपाईँ त यहाँ जङ्गल नजिकै गइराख्नु पर्ला होइन, जङ्गलमा हरेक कामहरू पर्ला। हिजो च्याउ खोज्न जाँदाखेरि त्यसरी बाघले आक्रमण गर्यो, अब फेरि पनि त्यहाँ जङ्गलमा जानु पर्ला, अब त त्रास छ, बाघले त त्यो तपाईँ मान्छेलाई त्यसरी आक्रमण त गरिराख्ला होइन?
छ छ हजुर,
अब यो बाघको त्रासबाट मुक्त हुन यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ सरकारले के गरिदियोस् होइन? यहाँको स्थानीय सरकारले चाहिँ के
नियन्त्रण त गर्नै पर्यो सर। के गरे, कहिले दाउरा खोज्न जानु पर्ला, कहिले पात टिप्न जानु पर्ला, कहिले बाख्रा पाठा पालेपछि घाँस सास ल्याउन जानु पर्ला सर।
हो
जान त जङ्गल जानै पर्छ हामी।
त्यही
घर नजिक जङ्गल छ, घरमै आउन पनि सक्छ।
यहाँको स्थानीय सरकारलाई अथवा यो चाहिँ यो बाघलाई चाहिँ नियन्त्रण गरेर चिडियाखानासम्म पुर्याउने त्यो पहलको लागि तपाईँ चाहिँ यहाँको सरकारलाई अनुरोध गर्न चाहनुहुन्छ।
हजुर
ठिकै छ, हामी सकेसम्म होइन यहाँको स्थानीय सरकार त्यसै गरी बाघ नियन्त्रण गर्ने जुन निकाय छ सम्बन्धित निकायसम्म हामी कुराकानी पुर्याउनेछौँ होइन, हामी कुराकानी गर्नेछौँ।
हजुर
तपाईँ सबैभन्दा पहिला त तपाईँलाई तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना, तपाईँको बाघले आक्रमण गरेको जुन पीडा छ त्यो चाहिँ छिटै ठिक होस्, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। पछाडि ढाडमा आक्रमण गरेको छ भन्नुभयो होइन, हामी थोरै त्यो आक्रमण गरेको ठाउँ घाउ चाहिँ हामीले हेर्नेछौँ होइन, त्यो पनि हामीले खिच्नेछौँ, त्यो पनि देखाउनेछौँ।
हजुर।
एकदम पीडादायक अवस्था छ दर्शकवृन्द, यो बाघले आक्रमण गरेको यहाँ चाहिँ नङ्ग्रा यसरी बिजाएको छ। यो चाहिँ स्थानीय सरकारको ध्यान पुगोस्, यो बाघको नियन्त्रण गरेर चाहिँ सम्बन्धित ठाउँमा बाघलाई चाहिँ नियन्त्रणमा सम्बन्धित स्थानीय सरकार र सम्बन्धित निकायको ध्यान पुगोस् भन्न चाहन्छु। ठिकै छ, यहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र ठिकै छ, हामी यो कुरा सम्बन्धित निकायसम्म पुर्याउनेछौँ र यहाँको यो बाघको नियन्त्रणको लागि चाहिँ हामी पहल गर्नेछौँ मिडियाको तर्फबाट। र जो चाहिँ बाघको आक्रमणमा अलि धेरै आक्रमणमा परेर सख्त घाइते हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। हामीले सुनेअनुसार उहाँ चाहिँ अहिले नेपालगञ्ज अस्पतालमा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ र वास्तविकता उहाँसँग पनि बुझ्नेछौँ। तपाईँसँग पनि हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै